भयो। आज दिनाङ्क 14 जुलाईको दिन हाम्रो खरसाङ इन्जिनियरिङ डिभिजनको के अरे तत्वावधानमा आज यो रोहिणी रोडमा हामीले यो बिरुवा रोपन कार्यक्रम आजदेखि सुरु गरेको छौँ। विशेष रूपमा भन्नु हो भने यो चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका निर्देशन अनुसार नै हामीले यो कार्यक्रम सुरु गरेको हो। र प्रत्येक हाम्रा ब्लक वाइज हाम्रो जुन चाहिँ इन्जिनियरिङ डिभिजन छ, इन्जिनियरिङ डिभिजनमा चाहिँ सबै इन्जिनियरिङ डिभिजनलाई 5-5 हजार 7-7 हजार गरेर चाहिँ हामीलाई एउटा बिरुवा हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनको के अरे वन विभागद्वारा हामीलाई वितरण गरिएको छ। र यो वितरण कार्यक्रम चाहिँ आजदेखिको चाहिँ हामीले विशेष यो रोहिणी रोडदेखिको सुरु गरेको छौँ। र यो रोहिणी रोड हाम्रो एकदमै इम्पोर्टेन्ट रोड भएकोले गर्दाखेरि चाहिँ यो र यहाँ विशेष गरम पनि छ र छहारी पनि चाहिन्छ मान्छेलाई भनेर हेतुले चाहिँ हामीले विशेष आजदेखि सुरु गरेको छौँ। र यस्तो कार्यक्रम हामी हप्ता दिनसम्म नै गरिरहनेछौँ। अरू बाटोहरूतिर पनि जति पनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले निर्मित गरेको बाटोहरू छ त्यसमा हामी यस बिरुवा रोपन कार्यक्रम गरेर हाम्रो यो जुन चाहिँ हामीले एउटा सन्देश दिँदैछौँ सेभ ग्रिन सेभ अर्थ भन्ने, र यो के अरे सन्देशलाई नै अगाडि बढाउँदै हामी आगामी दिनहरूमा पनि यो रुख बिरुवा रोपन कार्यक्रम हामी गर्नेछौँ। र यति नै तपाईँलाई।
सर, आज कति जस्तो बिजनहरू लगाउनुहुन्छ?
विशेष आज हाम्रो बिजन त हामीलाई 7,000 आएको छ र आज त हामी यो सुरुवात गरेको र त्यसले गर्दा हामी सायद आज 2,000सम्म चाहिँ यो बाटोमा चाहिँ 2,000सम्म चाहिँ लाउँछौँ होला। र हाम्रो अझै कार्यक्रम चाहिँ किनभने माथि औल माने हिल एरियामा पनि छ र त्यो हिलको कतिवटा बिजनहरू भएकोले गर्दाखेरि चाहिँ अहिले हामीले यहाँ गाडीधुरा क्षेत्रबाट किनभने यो प्लेन्स एरिया भएकोले गर्दा चाहिँ प्लेन्सको बिरुवा माथि जुन चाहिँ हिजो पठाएको थियो त्यो चाहिँ प्लेन्सको बिरुवा नभएकोले गर्दाखेरि पहाडको बिरुवा भएकोले गर्दा चाहिँ हामीले हिजो फेरि मात्रै हाम्रो फरेस्ट विभागको कर्मचारीहरू, हाम्रो आरओ साहेब दार्जिलिङको हाम्रो भाइ के भयो पारस लामा उहाँसँग सम्पर्क गरेर उहाँले हामीलाई 2,000 बिरुवा दिएको छ र आज सायद 2,000 बिरुवा हामी लाउन सक्षम हुन्छौँ होला जस्तो लाग्दछ।
सर, यो हप्ता दिनको कार्यक्रममा है अरूले सहभागिता जनाउन चाहन्छ भने सक्छन्?
हजुर, यसमा त हामीले उहाँहरूलाई पुरा welcome गर्छौँ, किनभने हाम्रो जुन चाहिँ बिरुवा छ हामी डिपार्टमेन्टमा मात्रै लगाइरहनु त सकिँदैन होला र कतिवटा न के अरे एनजिओहरू कतिजना उहाँहरू आयो भने तर उहाँहरूले हाम्रो यो बाटोहरूतिर लगाइदिनुपर्छ होइन, किनभने उहाँहरूले बिरुवा लगेर फेरि घरतिर के अरे आफ्नो जमिनतिर त लगाइदिनु भएन र उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ तपाईँहरूको मार्फतबाट। र बाटोहरू हाम्रो धेरैवटा निर्मित गरेको छौँ हामीले गोर्खाल्यान्ड क्षेत्र प्रशासनबाट र त्यस बाटोमा हामीले रुख रोपन गऱ्यौँ भने हाम्रो के अरे इन्भाइरोमेन्ट राम्रो हुन्छ होइन, र त्यही नै हाम्रो मेन उद्देश्य हो। र यो फेरि हाम्रो राइट टाइम हो कि हामीले बिरुवा रोपन, किनभने ढिलो गऱ्यौँ भने हुँदैन र त्यसले गर्दा एउटा नेचुरल यो असार साउनभित्रमा हामीले रोप्ने कार्यक्रम गरेको छौँ।
हुन्छ, कसरी जानकारी राख्नु।
हवस्, धन्यवाद।